4 तारिक अगस्त 2026 क्को दिन प्रजपिता ब्रह्माकुमारी ईश्वरीय विश्व विद्यालय कालिम्पोङको सभागृहमा 10 करोड नशामुक्ति प्रतिज्ञा महाअभियानको विधिवत दीप प्रज्ज्वलनद्वारा शुभारम्भ गरियो। समस्त भारतमै एउटै दिन अनि एउटै समयमा यो कार्यक्रम राखिएको थियो। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा कालेबुङ विधायक श्री भरत छेत्री उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा श्री उत्तम दास, डिस्ट्रिक्ट मेडिकल अफिसर अनि श्री राजेन्द्र राज सुन्दास, अतिरिक्त जिल्लापाल उपस्थित थिए। कार्यक्रममा नशामुक्ति अभियानबारे ब्रह्मकुमार देवराज प्रधानले विस्तृत जानकारी गराएपछि सबैलाई प्रतिज्ञा पनि गराए अनि बीके अल्का दिदीले राजयोग मेडिटेसन पनि गराए। विधायक श्री भरत छेत्रीले यस कार्यक्रमको प्रशंसा गर्दै यस सेवा केन्द्रमा आउँदा शान्ति अनि खुसी लागेको बताए भने कुनै पनि आउँदो कार्यक्रममा निमन्त्रणा गरे आउने उनले बताए।
ओम शान्ति। हाम्रो दिदी अल्का दिदीको अनुमति लिँदै अनि मञ्चमा बस्नुभएको अनि आज यो प्रोग्रामको लागि तपाईँ आउनु भएको सबैलाई नमस्कार गर्न चाहन्छु। अनि जुन चाहिँ 10 करोड नशामुक्त अभियान जो चलाइरहनु भएको छ, म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु, किनभने यो हाम्रो समाज, हाम्रो देशको लागि जुन चाहिँ तपाईँहरूले यो अभियान चलाइरहनु भएको छ, एकदमै एकदमै भन्दा नि एकदमै मलाई खुसी लाग्यो, किनभने हाम्रो भारतमा धेरै नसा है, नसाले गर्दाखेरि धेरै घरहरू बिग्रेको छ, धेरै नानीहरू, जस्तो अहिले हाम्रो दाजु धीरज बाजीले भन्नुहुँदै थियो कि कालिम्पोङको इक्जाम्पल दिनुहुँदै थियो। त म आशा गर्छु कि आउने दिनमा चाहिँ अभियान तपाईँहरूले चलाइरहनु भएको छ, यो तपाईँहरू सक्सेसफुल भएर जानेछ भने। अनि तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु कि मलाई आज यहाँ बोलाउनु भयो। म जहिले पनि यहाँ आउँछु, मेरो मन एकदमै शान्ति, होइन, म शान्ति मन एकदमै राम्रो लाग्छ मलाई। म एज अ पोलिटिसियन इलेक्सनको पहिला पनि आएको थिएँ, अनि त्यहाँदेखि फेरि म आज थर्ड टाइम आउँदैछु। त तपाईँहरूको कहिले पनि प्रोग्राम हुन्छ, मलाई बोलाउनुहोस् होला, मलाई एकदमै राम्रो लाग्छ यहाँ आएर।
राष्ट्रिय स्तरमा प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले गर्नुभयो र यो अभियानको राज्य स्तरमा 4 अगस्तमा शुभारम्भ भयो र यहाँ कालिम्पोङमा पनि माननीय विधायक श्री भरत छेत्रीज्यूद्वारा यस नशामुक्ति महाअभियानको शुभारम्भ भयो र हामी सबैले यो सङ्कल्प गरौँ कि म स्वयं पनि कुनै पनि प्रकारको नसादेखि मुक्त रहनेछु र अरू कमसेकम 10 जना व्यक्तिलाई पनि म नशामुक्त जीवन जिउने प्रेरणा दिनेछु भन्ने शुभ सङ्कल्प गरौँ र जसमा हाम्रो प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको जुन सपना छ विकसित भारतको, त्यसलाई हामी सबै मिलेर साकार गर्न सकौँ। ओम शान्ति।